भन्दैछ।
नाइ, नेपाल सरकारले के अरे दुईजना बिहे गर्ने भन्ने एउटा थियो नि त, आएको थियो। फेरि त्यो अब खै साइड लाग्यो कि छैन। यदि बिहे गर्न पाउनुभयो भने लगभग हजुरले कतिसम्म गर्नुहुन्छ?
पाँचवटा होइन मिजो?
पाँचवटा हानिन्छ?
पाँचवटा त गरिन्छ, पाँचवटा।
बिहे गर्दै बुढीलाई विदेश पठाउँदै मस्त घर बसेर इन्जोय गर्ने आफू।
त्यस्तो है?
त्यस्तै त हो नि। अनि कहाँ पाल्न सकिन्छ नि पाँचवटालाई, जा आफै कमाएर ल्याऊ भन्ने हो।
सही हो। Hello everyone guys, welcome to back my new vlog video. MT भ्लगमा हजुरहरूलाई एकदम स्वागत छ है। आज तिज, सबैजनालाई ह्याप्पी तिज मैले भन्न चाहेँ है। अब ल पार्कतिर एकदमै रमाइलो छ, केटाहरू घरको अगाडि छन्, बोलाइरहेछन्, बाइक लिएर बसिरहेछन्। सो अब घुम्न त जानु पर्यो, हाम्रो केटाहरू फेरि ट्याक्क लाएर है। त्यहाँनिर हेर्नु त, आम्बो नि कुरिरहेको मलाई अघिदेखि बोलाइरहेको थिएँ। के छ भाइ? खै यार थाहै छैन, जान्न होला अब। ल गाइज, अब तिज हो होइन स्पेसल। सो आज चाहिँ अब रमाइलो दह्रो हुन्छ है। अरे विकास दाई हाम्रो ड्राइभर, मलाई चाहिँ जे होस् हुन्छ नि, केही सामान छुट्यो भने, मोबाइल चार्ज कहिले छुट्यो भने लिएर आइदिनु हुन्छ क्या। मनको एकदम सफा होइन, अब सँगै बसिन्छ ट्याक्क लगाएर रमाइलो हानिन्छ दह्रो। यो साइडमा फेरि हाम्रो चाहिँ राजन दाई हुनुहुन्छ, यो साइडमा हाम्रो दिपेश भाइ, कमल भाइ फेस देखाइदिए, केटीहरू फिदा होलान् फेरि नदेखाम यार। यो साइडमा हाम्रो अर्को खुङखारवाला दाई, एकदम लभ स्टोरीवाला दाई हो, एकदम सेयर गर्नुहुन्छ।
हामी गएको।
नाइ जस्ट यसो फन गरिदिउँ। उहाँ चाहिँ अर्को दाई हुनुहुन्छ है। जस अब हामी चाहिँ जस जाँदैछौँ अब रमाइलो गर्नको लागि। ल अहिले चाहिँ म जस पार्कतिर जान लागेको, अरू केटाहरू 4 नम्बर गइसके होइन, अनि दुईवटा दाईहरू त्यहीँ बसिरहेछन्, अहिले आउँछन् रे। अनि हाम्रो सागर दाईलाई फेरि बनगाई कलर लिन जान छ आफन्तीलाई। सो अब सागर दाई उता जानुभयो, म एक्लै जाँदैछु। अब हेरौँ न यो वर्षको तिज लभ पार्कमा कतिको भिड छ त, जस कतिको रमाइलो छ त। आज रमाइलो पनि हेरिदिउँ न त लभ पार्कको रमाइलो है। सो गाइज अब साइकलहरू त एकदम चकाचक भरिएको छ। अनि अब पार्क यानि कि लभ पार्कको होटलमा पनि अब साइकलहरू एकदम मस्त पुरै थन्केर बसेको छन्। हाम्रो घरमा नि लगभग होला 10-20 वटा साइकल है। हेर्नु त साइकल, आम्बो नि कति धेरै हो। ओ my God, एकदमै भिड छ है। ल भिड छ, म जाँदैछु। ल गाना बजिरहेको छ यार, कपिराइट आउँछ। सो गाना बज्यो भने त मैले त यस भ्लगिङ गर्नु मिल्दैन, किनकि कपिराइट आइहाल्छ, हजुरलाई थाहा छ होइन। यदि युट्युबमा काम गर्दै हुनुहुन्छ भने के छ प्रेम सन्चै हौ?
एकदम।
घर जान लागेको? ए ल ठिक छ। ल यता आइसकेपछि अब गोलो गोलो रिङ देखाइदिउँ न, एकदम भाइरल ठाउँ हो है। हजुरहरूले चाहिँ अब देखिरहेको अब यो ठाउँ है, एकदम चित्त बुझेको ठाउँ। ओहो के छ,
कसरी चिन्यौ यार? म हेर्छु के तिम्रो भ्लग।
ए ल thank you so much यार।
अस्ति पनि देखेको थिएँ बाइकमा।
कता?
यहीँ के लभ पार्क फोटो खिच्न आइरहेको थिएँ। अनि तिमी एक्लै आउँदै थियौ कि।
अनि घर कहाँ हो आफ्नो?
हाम्रो चनरौटा।
चनौटा? चनौटा कुन ठाउँ?
चनरौटा कुन ठाउँ भनेपछि शिवराज नगर है, उता खलपाडी हल्लानगरतिर चमरबजिया।
ए हल्लानगर? नाइ चनौटातिरको चैनपुरतिरको मेरोमा काम गर्न आउँछन् के।
चैनपुर कहाँ? चैनपुर त मेरो मामा घर हो।
त्यही आउँछन् एक दुईजना, अब गङ्गाराम छन्, अनि यता बालापुरतिरको विक्रम।
चैनपुरको त के शिवराज होला?
खै अब शिवराज नगरपालिका पर्छ उताको।
ल ल।
यो साइडमा हाम्रो गौतम बुद्ध साथीहरू देख्न सक्नुहुन्छ है। एक्लै आएको हो? ए ल ल ल, म कता गइदिउँ। अस्ति एक्लै आएको बेला यहाँ कोही पनि थिएन, साँझ काण्डै काण्डा देखिएको है, हजुरलाई थाहै छ। तर मैले फेस चाहिँ रिभिल गराएन, किनकि सबैको आफ्नो रेस्पेक्ट हुन्छ, आफ्नो इज्जत हुन्छ, त्यो भएर। एक्लै आउनु भयो?
एक्लै एक्लै।
ओहो, योतिर पिङ खेल्ने हो भनेको एउटा पिङ मेरो लागि रहेछ है, एउटा पिङ चाहिँ खाली छ, ओन्ली फर मी। एकचोटि यसो घुमिदिउँ न त, पिङमा पनि हानिदिउँ न त है अलिकति। सधैँ यस्तो मौका बार बार आउँदैन, पिङ चाहिँ खेलिदिउँ। ए बा, बिचको पटरै गायब रहेछ यसको चाहिँ। हेर्नु त, हुन त म अलिकति पातलो त पातलै छु, तर जे होस् अट्छ अट्छ गाइज है। सो म जाँदैछु मच्चिन यत्तिकै, अब म चाहिँ बस्नु पर्यो, छिर्न चाहिँ छिर्छ साथीहरू है। आम्बो नि, ओहो यो त बाङ्गे जाँदो रहेछ त साथीहरू। ल।
द्याट बाङ्गै जाँदो रहेछ त, मलाई हल्लाउने कोही पनि छैन, एक्लै छु। जस एकछिन भए पनि जस बचपनको याद आउँछ क्या मलाई फेरि। सानोमा हामी है यस्तै पिङ खेल्थ्यौँ। यस्तो त पिङ हुन्थेन अब सानोमा, जस अर्को डोरी हुन्थ्यो नि त, अब नरिवलको कि त अरू अरू डोरी हुन्छ नि त्यो भैँसी बान्ने डोरीहरू, हो त्यस्तै भैँसी बान्ने डोरीहरू रुखमा बान्यो अनि ट्याक्क लाएर उफ्रियो। त्यसरी चाहिँ जस रमाइलो हुन्थ्यो त्यति बेला। अब जस हामी त अब रुखमा बानिन्थ्यो, अब घरको छाना पनि त्यति राम्रो थिएन, सो अब त्यसरी नै रमाइलो गर्थ्यौँ जहिले पनि गर्दाखेरि है। ल
ठिकै छ, चलिरह
त कान्छो होस् कि ठुलो होस् मैले तँलाई चिन्दै चिन्दिनँ, दुई भाइ उस्तै उस्तै छन् होइन, कसम के यति महिना यति टाइम भयो होइन, मैले नि दुइटालाई चिन्दै चिन्दिनँ, उस्तै उस्तै छन्, जुम्ल्या हो नि त जे हो होइन। अनि त्यस पछाडि चिन्नै गाह्रो हुन्छ क्या।
खै त तेरो दाइलाई बोला न।
अहिले म यसको दाइ सिम अब जाऊँ न, सुरुमा यसको दाइ कहाँनिर छ हजुरले चिन्नुहुन्छ कि नै है। ल उसले चाहिँ हेर है, यसले कपडा अर्कै लाछ, त्यसले चाहिँ अर्कै लाछ, ल चिन्नुहुन्छ कि नै, को ठुलो सानो चिन्नै गाह्रो क्या। अब तराईमा छन् होइन, कोही हिमाल, एकजना पहाड एकजना तराईमा भएको छुट्टै फेस हुन्थ्यो। ल आइज भाइ, चिन्नुहुन्छ को ठुलो, अलि हात यता गर्दा को ठुलो को सानो चिन्नै गाह्रो भयो नि होइन, दुइटै एउटै देखिन्छन्, एउटै फेस, मान्छे कन्फ्युज हुन्छ कि यिनीहरूको।
हेलो हेलो हेलो,
उस्तै पऱ्यो गर्लफ्रेन्ड भयो भने एउटा गर्लफ्रेन्डलाई दुईजनाले भेट्न जान्छन्, बुझ्नुभयो, एउटैले होइन, अब दुईजनालाई म हान्छन् उस्तै पऱ्यो अब।
ल के भन्छन् फेरि?
नै त्यस्तो हुन्छ कि जस्तो फिल्ममा, जस्तो के वरुण धवनको एउटा फिल्म छ नि त, ए जुडवा टु, त्यस्तै के हेरेको नि होइन,
फिल्ममा त फिल्मै हो अब।
अनि त्यस्तो हुनसक्छ नि त, हुन पायो कि नै, अनि हुन पायो नि त होइन, त्यस्तो हुनसक्छ। जाऊँ न पानीको फोहोरातिर अलिकति, त्यतातिर अलिक सिनहरू अलि राम्रो आइरहेछ।
ल ल।
फुलबारी फेरि सबै दामी छ क्या, यताको हरेक चिज दामी छ। अनि मेरै गाउँको लप्पाराक हो त, अनि दामी नभएर हुन्छ त अनि। अनि महेश जन्मेकै यही ठाउँमा हो त, अनि महेश जन्मेको ठाउँ त अब राम्रो भइहाल्छ नि यत्तिकै नि। हेर्नु त पानी मजाले खसिरहेको छ है, जस हेर्नु त, वाउ यस्तो नजारा त यार कहाँबाट हुन्छ र यार, यस्तो दामी दामी ठाउँ छ। मैले हजुरलाई हरेक दामी दामी ठाउँ देखाउँछु नि त होइन। तिमीले फोटो खिचिराख्यौ मलाई कहाँबाट थाहा हुन्छ र ब्रदर, भन्नु पर्यो नि हौ
मैले त्यही त अलि
होइन। अब उसले चाहिँ फोटो खिचिराख, मलाई कहाँबाट थाहा हुन्छ र उसले फोटो खिचिराख, म अब आफ्नै धुनमा छु, आफ्नै तालमा छु, बिन्दास छु होइन, अनि थाहा हुन्न नि त। म त झेउला यार, अब जान्छु घरतिर ट्याक्क, पसिना पसिना मात्र भइयो छ्या। उता फेरि रातो सारीमा ट्याक्क, तर पहिला जस्तो रहेन अहिलेको तिज, एउटा फिटिक्कै चित्त बुझेन, एउटा चित्त बुझेन गाइज है। मान्छेको मात्र घुइँचो छ, भिड छ, हेर्नु न यस्तो भिड छ है, चारैतिर यत्तिको भिड छ, यत्तिको क्रेज चाहिँ हुनुपर्छ है। तर सोचे जस्तो रमाइलो छँदै छैन क्या कसम। मादल त एउटो मादल देखेन, यति घुमेँ मैले एउटो पनि मादल देखेन, एउटो मादल देखेन। माया कसम नाच्नलाई गएको थिएँ, उफ्रिन्छु भनेर सोचेको थिएँ, तर एउटा पनि मादल देखेन, झेउला सो म फर्केको है। अब जस हाम्रो साथीहरूसँग यसो रमाइलो फन गरौँ, अनि त्यस पछाडि त्यहाँनिर हाम्रो भेट हुन्छ फेरि है। योभन्दा रमाइलो त बरु हाम्रो साथीहरूसँग हुन्छ नि त, दह्रो रोइला हानिन्छ नि त हामी होइन, हजुर थाहा नि चङ्गी हानिदिने आज। ल हाम्रो केटाहरू अब आउन लाग्यो होला, जहाँसम्म अब एकछिनमा हाम्रो केटाहरूसँग भेट हुन्छ, अनि ट्याक्क लगाएर दह्रो रमाइलो हानिदिनु पर्छ। केटाहरू चाहिँ 4 नम्बर गएको छ है, सो हजुरलाई थाहा छ नि 4 नम्बर किन गएको होला डिलरमा। अनि ट्याक्क अनि अब हल्का चिसो चिसो खानु पऱ्यो नि त, अनि गर्मी लास्ट बढिरहेछ, अनि के हो नि त गाह्रो छ नि त होइन। ल अब उता जान कता गइन्छ आज थाहा छैन, अब सालझन्डी हेरौँ बुटोल हेरौँ कता गइन्छ थाहा छैन। I don't know any have idea है, मलाई केही पनि थाहा छैन म कता जान्छु के गर्छु। तर जान चाहिँ जाने हो रमाइलो। आजको दिन त अलिकति नाच्नु पऱ्यो नि त होइन, यत्तिको दिन भयो गाउँमा नि अब त्यस्तै भयो है। अब रमाइलो अब पहिला जस्तो बजाउन्नन् क्या यतातिर, अनि त्यस पछाडि अब जहिले पनि त्यही गाना मात्र के डिजे, त्यो डिजे मजा आउन्न के डिजेमा नाच्न भन्दा होइन। जस मादल ठोकेर अनि त्यो गाउँछन् है गीत, कसरी गाउँछन् भनिदेऊ त गीत। रोक रोक म नै जान्छु, सक्छौ सक्छौ। ल हाम्रो चाहिँ गाउँको बहिनी एकदम, ल चलाउ चलाउ बेसरी। ल म आइसकेँ नि फाइनल्ली, ल जाऊ है।
आइसके।
भला गरेर आइस।
अनि फट्टु दाइ के छ अब कतिवटा बिहे गर्ने सोच छ नि हजुरको? यसो बिहे गर्न पाउनुभयो भने लगभग कतिसम्म गर्नुहुन्छ?
त्यहाँ जसले राम्रो नाइस भनेर भेरी नाइस भनेर कमेन्ट गर्छन् नि, त्यसलाई चाहिँ बिहा गरौँला भन्दैछु।
नाइ, नेपाल सरकारले के अरे दुईजना बिहे गर्ने भन्ने एउटा थियो नि त, आएको थियो, फेरि त्यो अब खै साइड लाग्यो कि छ होइन। यदि बिहे गर्न पाउनुभयो भने लगभग हजुरले कतिसम्म गर्नुहुन्छ?
पाँचवटा होइन मिजो?
पाँचवटा हानिन्छ?
पाँचवटा त गरिन्छ, पाँचवटा।
बिहे गर्दै बुढीलाई विदेश पठाउँदै मस्त घर बसेर इन्जोय गर्ने आफू।
त्यस्तो है?
त्यस्तै त हो नि। अनि कहाँ पाल्न सकिन्छ भने पाँचवटालाई जा आफै कमाएर ल्याऊ भन्ने हो।
सही हो। सुन्नुभयो नि केटाहरू, अब धेरै बिहे गर भनेर म भन्दैन।
बुढी विदेश पठायो न।
यो जस्ट रमाइलो है फनको लागि।
भन भाइ।
साथीहरू, अब चाहिँ हामी अब मासु पोलपाल हुन्छ है। अब मासु पोलपाल गरेर यहीँ बसेर टक्क खाने हो। अनि हामी केटाहरू सबै जम्मा भयौँ। अब हाम्रो चाहिँ जस सागर दाई आउन मात्र बाँकी छ, अनि अरू सबै केटाहरू आइसके, मासु सासु आइसकेको छ है। अनि जे होस् अब चाहिँ बबाल रमाइलो हुन्छ, त्यो भएर है। अब तिज सिज हेर्न अब गइन्न, तिज सिजमा अब त्यो मादल पनि कसैले पनि लिएर आएको छैन। अनि अलिअलि गाना त्यो हुन्छ नि यत्रो थाहा सानो बुफर लिएर आएको छन्, अनि त्यही बुफरमा गाना साना बजाउने नाच्ने त्यही मात्र गरिरहेको छन्, अरू केही पनि गरेको छैनन्। त्यो भएर चाहिँ अब हामी चाहिँ जान्नौँ, जे होस् यहीँ रमाइलो गर्छौँ है। हाम्रो स्पेसल तिज आज हाम्रो घरको जस साइडमै यहीँ बसेर जे होस् अब केटाहरूसँग रमाइलो गरिन्छ है। अनि त्यस पछाडि अब मासु पोलपाल हुन्छ। ट्याक्क हाम्रो राजन दाईले पनि देख्न सक्नुहुन्छ है, दाउरा लिएर आउँदै हुनुहुन्छ। हाम्रो चाहिँ जे होस् मासु पोलपाल हुँदैछ साथीहरू है, जस एकदम रमाइलो भइरहेछ। म चाहिँ जे होस् यो साइडमा छु है, यो चोक्टा चाहिँ खाइरहेको, जे होस् बबालै रमाइलो भएको छ है। यहाँ ट्याक्क देख्नुभयो हाम्रो तिजमा चाहिँ यस्तो रमाइलो भयो क्या। अब यही हो, अब लभ पार्क गएकोमा रमाइलो त थिएन, अनि लास्टमा गएर मासु सासु ल्याइयो, अनि यस्तै पोलपाल, अब पोलपाल गर्न पऱ्यो नि त, अलिकति रमाइलो त दिनु पऱ्यो। जस केटाहरूसँग सधैँ अब बसिन्न, त्यो भएर यसरी चाहिँ टक्क मजाले पोलिरहेको छु मैले होइन। मासु पोल्नेमा म फेरि एक नम्बर छु क्या, त्यो भएर है। सो मेरो भिडियो आजको कस्तो लाग्यो? यदि राम्रो लाग्छ भने प्लिज गर्नु, कमेन्ट गर्नु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्न नभुल्नु होला र बेल आइकनलाई क्लिक गरिदिनु। Thank you so much for loving.